जेनजी विद्रोहपछि नेपालका ठूला र पुराना दलहरूका युवाहरू नेतृत्वमा आउनेछन्, पार्टीका बुढा नेताहरूले कुर्सी छोड्नेछन्, मुलुक जेनजी पुस्ताको माग र विचार अनुसार अघि बढ्नेछ भन्ने आशा धेरैमा थियो। तर त्यसको विपरीत आज देशका ठूला भनिएका पुराना पार्टीहरूमा युवाहरू नेतृत्वमा आउनु त कता हो कता, उमेर निकै खाएर पनि पार्टीमा दोस्रो तहका नेताका रूपमा चिनिएका नेताहरू हिजोभन्दा आज झन कमजोर बन्दै गएका छन्। जेनजी आन्दोलनलाई सबैभन्दा अग्रपंक्तिमा उभिएर आत्मसात गर्दै विगतका गल्तीहरूको पश्चाताप गरेको समेत दावी गर्ने सोबेलाका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रका दोस्रो तहका नेता जनार्दन शर्माले दबाब दिन थालेपछि शर्मालाई विदा गर्दै अरू केही थान बुढा नेताहरूलाई पार्टी एकीकरण गराएर आफू सुरक्षित बने। त्यसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले वृद्धाश्रमसम्मको उपमा दिन भ्याए। उता एमालेमा झनै ओली बलिया भएर निस्केका छन्। आउने महाधिवेशनमा प्रतिनिधिहरूका कुरा होइन, आफ्ना कुरा सुनाएर महाधिवेशन सक्नेसम्मको धम्की ओलीले दिइसकेका छन्। उता सबैभन्दा बढी आशा गरिएका दुई नेता रहेको नेपाली कांग्रेसमा तिनै गगन थापा र विश्वप्रकाश शर्मालाई रोक्न शेरबहादुर देउवाले सिंगापुरबाट समेत बल लगाइरहेका छन्। उताबाट पार नलागेपछि देउवा नेपाल फर्कदैछन्। अब आएर उनले दिएको कार्यवाहक फिर्ता लिन्छन् वा लिँदैनन्, महाधिवेशन चुनाव अघि वा पछि गर्छन्, त्यो त पछि नै थाहा होला। अन्य दलहरूको तुलनामा दोस्रो तहका नेताहरूमा कांग्रेसका महामन्त्रीद्वय थापा र शर्मा केही आश लाग्दा नेताका रूपमा चिनिन्छन्। तर आज यिनै दुई भाइलाई रोकेर फेरि कांग्रेसमा बुढा स्यालहरूले नै रजाई गर्नका लागि अनेक बहानाबाजी गरिरहेका छन्। आज कांग्रेस त्यहाँका युवा नेताहरूलाई रोक्ने नाममा दोबाटोमा उभिन पुगेको छ। पार्टी दशकौंको गौरवशाली इतिहास शेरबहादुर देउवाका पालामा आएर धुलिसात बन्न पुगेको छ। जेनजी आन्दोलनले दिएको झट्का, कार्यकर्ताको आक्रोश, युवा पुस्ताको विद्रोह र जनतामा घट्दो भरोसा यसका उदाहरण हुन्। पार्टीभित्र बसेका केही वृद्ध स्वार्थी समूहले अहिले पनि कांग्रेसलाई बन्धक बनाइरहेका छन्। देश 23 र 24 गतेको विद्रोहबाट हल्लियो, विद्यार्थी मारिए, संरचना जले, पार्टी कार्यालय आक्रमित भयो। सभापति देउवा नै मरणासन्न हुने गरी आफ्नै घरमा कुटिए। त्यो दिन कांग्रेसमाथि जनताको विश्वास ढलेको दिन थियो। तर पुरानै नेताहरूको समूह आज पनि सबै सामान्य छ जस्तो गर्छ, किनकि उनीहरूलाई पार्टीभन्दा पद, संगठनभन्दा अवसर, युवाभन्दा आफ्नै स्वार्थ प्राथमिकतामा छ। असोज 28 देखि सुरु भएको बैठक एक महिनापछि बोल्ने क्रम सकिँदासम्म कुनै ठोस निर्णय नभएको दृश्य पार्टीको वर्तमान चरित्रको वास्तविक चित्र हो। 11 मिनेटको समय तोकिएको भए पनि नेताहरूले जसरी मन लाग्यो त्यति बोले, तर पार्टीको भविष्यबारे केही बोलेनन्। बोल्छन् त स्वार्थ समूहका लागि मात्र। बैठक पटक पटक स्थगित, निर्णयविहीन अनि अन्ततः देउवा फर्केपछि मात्र निर्णय। यही रणनीतिले पार्टीलाई महिना दिनसम्म अनिर्णयको बन्धक बनायो। सभापति सिंगापुर गएर कार्यवाहकलाई पत्र समेत नदिई जानु, त्यसपछि केही नेताहरूले देउवाकै प्रतीक्षा गर्दै बैठक लम्ब्याउनु, यो सबै पार्टीलाई नचाहिने अन्धकारतर्फ धकेलिरहने षड्यन्त्र हो। विशेष महाधिवेशन माग्ने मध्ये अधिकांश भोगाई र परिवर्तन रूपान्तरणको आवाज हुन्, तर देउवा समूहले यसलाई पार्टी फुटाउने रणनीति भन्दै बदनाम गरिरहेको छ। यिनै नेताहरू विगत 35 वर्षदेखि पार्टीका पद र सरकारका कुर्सी ओगटेर बसे, तर आजका युवाको मन जित्ने कोणबाट केही गरेनन्। आज 3 लाख मात्र क्रियाशील सदस्य नवीकरण हुनुले पार्टीको नैतिक क्षय देखाइरहेको छ। 2014 सालमा सुवर्ण शमशेरले विशेष महाधिवेशन गरेर बीपीलाई नेतृत्व दिए, कांग्रेसले 2/3 जित्यो। आज पनि त्यही बाटो सही छ। आजको देउवा आर्जु सात भाइ समूहले इतिहासदेखि सिक्न चाहेनन्, किनकि उनीहरूलाई कांग्रेस जोगाउनुभन्दा पनि आफ्नो राजनीतिक जीवन अवधि लम्ब्याउन महत्त्वपूर्ण छ। डिजिटल पुस्ता बुझ्न सक्ने, विश्व राजनीति निहाल्न सक्ने, परिवर्तनवादी, पारदर्शी, परिणाममुखी यस पुस्तालाई कांग्रेसले चिन्छु भन्नासाथ यी पुराना नेताहरूको काँध काँप्छ। यो पुस्ता चाकडी होइन, योग्यता, गुट होइन, सिद्धान्त, इतिहास होइन, दृष्टिकोण खोज्छ। यिनै युवाले अब भन्छन् परिवर्तन हौ, परिवर्तन गर, नत्र हट। महामन्त्री गगन थापाको प्रस्ताव छ, कांग्रेस नयाँ भएर जन्मिनुपर्छ। महाधिवेशन नगरी कांग्रेसले पुनर्जन्म पाउँदैन। नागरिकसँग नयाँ संवाद किन सुरु हुँदैन? महामन्त्री विश्वप्रकाश शर्मा पनि थापाकै साथमा छन्। देउवा निकट मानिएका सहमहामन्त्री फर्मुल्ला मन्सुरले गगनलाई सभापति र भावी प्रधानमन्त्री प्रस्ताव गरेर नयाँ युगको संकेत देखाएका छन्। कांग्रेस आज विचारका कारण होइन, स्वार्थका कारण विभाजित भएको हो।
सिंहदरबारका पद भोज गर्नेहरू, पार्टीमा वर्षौंसम्म बसेर एउटै चुनाव नजित्नेहरू, भाइ, श्रीमती, छोरी र सालाका कोटा मिलाउनेहरू, समितिलाई बन्धक बनाउनेहरू, यिनको राजनीतिक संस्कारले कांग्रेसलाई आजको दयनीय स्थितिमा ल्याएको हो भन्ने कुरामा दुई मत हुनै सक्दैन। पार्टीमा लोकतन्त्र फर्किनुपर्छ, पारदर्शिता स्थापना हुनुपर्छ, युवाको आवाजलाई नेतृत्वमा रूपान्तरण गर्नुपर्छ। यिनै युवा कांग्रेसका माग रहेका छन्। अब पनि कांग्रेस केही वृद्ध स्वार्थी नेताको आदेशमा चलिरह्यो भने इतिहासले यो पार्टीलाई आन्दोलनको पार्टी नभई अवसरवादको उदाहरण भनेर सम्झिनेछ।